होइन, पार्टी सदस्यता त नवीकरण भयो भनेर सङ्गठन विभागदेखि सबै ठाउँबाट आइसकेको छ। त्यसलाई कुन अर्थमा हिजो कसरी प्रस्तुत गर्नुभयो मलाई थाहा छैन ठ्याक्कै, तर पार्टी सदस्यता त स्वयं विद्यादेवी भण्डारीले मैले पार्टी सदस्यता नवीकरण गरिसकेँ, मैले लिइसकेँ भनेर उहाँले भनिसक्नु भएको छ भने सङ्गठन विभागकै प्रमुखले पनि भन्नुभएको छ।
रोक्ने प्रयास अहिले पनि भइरहेछ विद्या भण्डारीलाई रोक्ने प्रयास अहिलेसम्म पनि जारी छ।
हजुर, होइन, रोक्ने भन्दा पनि हेर्नुहोस्, हाम्रो पार्टीभित्र, कम्युनिस्ट पार्टीभित्र हिजो मदन भण्डारी र सीपी मैनालीको बिचमा कत्रो मतान्तर थियो, पछि ढ्याक ढुक मिले नि। हिजोको हाम्रो उहाँहरूको चाहिँ विरासत, उहाँहरूको चाहिँ सहकार्य, यी सबै हेर्दाखेरि होइन, त्यस्तो लाग्दैन।
विद्या भण्डारीलाई पनि भीमरावत बनाउँछ भन्ने
म मेरो अन्तस्करणबाट चाहिँ के कुरा आउँछ भने कमरेड केपी ओली र विद्या भण्डारीको बिचमा विवाद नआइकन एउटा सेटलमेन्ट चमत्कारी ढङ्गबाट छिट्टै देख्न पाइन्छ। राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेमा म सक्रिय राजनीति गर्छु भनेर जो आउनुभएको छ त्यो आगमनलाई कसरी लिने भन्ने सन्दर्भमा सिङ्गो देश एउटा तरङ्गित भएको छ। हाम्रो पार्टीभित्र मात्रै नभई नेपाली कङ्ग्रेसको केन्द्रीय समितिका बैठकहरूमा पनि त्यो विषय प्रवेश गरेको छ भने अरू विज्ञ विश्लेषक सबैले आफ्ना विचारहरू राख्नुभएको छ। हामी संसदीय प्रणालीलाई हामीले अवलम्बन गरेका छौँ। सुधारिएको संसदीय प्रणाली भन्नु पर्यो, ठ्याक्कै बेलायती संसदीय प्रणाली नभए पनि बेलायतको संसदीय प्रणालीका धेरै चिजहरू, भारतको संसदीय प्रणालीका धेरै चिजहरूलाई हामीले चाहिँ अवलम्बन गरेको पाइन्छ। अब त्यो हिसाबबाट हेर्दा संसदीय प्रणालीमा अभ्यास गरेका जति पनि देश छ त्यहाँ जो सेरोमोनियल राष्ट्रपति हुन्छन् उनीहरू सामान्यतया फेरि राजनीतिमा आएको देखिँदैन। तर अन्यत्रको हिसाबले हेर्दा अन्त जानु पनि परेन, श्रीलङ्कामा नै पनि राष्ट्रपति, अब रसिया लगायत विभिन्न देशमा पनि छन्। अब यस्तो परिस्थितिमा हामी अहिले भर्खर एउटा 240 वर्षदेखिको राजाशाही, जो व्यक्ति विधिभन्दा माथि हुने, जन्मेकै दिन कानुनभन्दा संविधानभन्दा माथि हुने प्रणालीलाई अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण गरिरहेको सन्दर्भमा सङ्घीय गणतन्त्रको प्रतीकको रूपमा रहने राष्ट्रपति फेरि पुनः राजनीतिमा नआए हुन्थ्यो कि भन्ने आम जनताको चाहिँ भावना देखिन्छ। त्यसलाई मैले इन्कार गर्न सक्दिनँ। तर पार्टीको विषयवस्तु भइसकेको हुँदा अब हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठककै लागि म पनि काठमाडौँ आएको छु। पर्सि 5 गतेबाट केन्द्रीय कमिटीको बैठक छ। यसले हामी एउटा निर्क्योलमा पुग्छौँ कि उहाँले अब सक्रिय राजनीतिमा आएर पार्टीलाई सहयोग गर्ने वा पार्टीको अभिभावक, देशको अभिभावक भनेर उहाँको भूमिकालाई हामीले ग्रहण गर्ने। जहाँसम्म व्यक्तिले मैले राज्यका सबै सेवा सुविधा छोडेर म जनताको पक्षमा फेरि काम गर्न आउँछु भन्ने कुरालाई अन्यथा भन्न मिलेन। तर पार्टीकै नेतृत्व गर्ने भन्ने सन्दर्भमा चाहिँ हाम्रो पार्टीमा यस विषयमा गम्भीरतापूर्वक छलफल भइरहेको छ। अहिले केन्द्रीय कमिटीबाट एउटा निष्कर्ष आएपछि नै आफ्ना विचारहरू राख्न उपयुक्त हुने मैले ठान्दछु। अब जहाँसम्म अन्य विषय उहाँले जे उठाउनु भएको छ, म पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि दुनियाँमा लोकतन्त्रको हिसाबबाट, नयाँ युगको प्रवेशको हिसाबबाट हामी पनि टाइममा नै एउटा जहानिया राणा शासनलाई अन्त्य गरेर प्रजातन्त्रको सुरुवात गरेको हो। भारत 1947मा स्वतन्त्र भएर लोकतन्त्र स्थापित भयो। चाइना 1949मा स्वतन्त्र भएर लोकतान्त्रिक एउटा व्यवस्था स्थापित भयो। हामी पनि 1950 अथवा 2007 सालदेखि एउटा नयाँ युगको प्रारम्भ गरेको हो। तर ती देशहरूले आज जुन ढङ्गबाट आर्थिक समृद्धिका मुद्दाहरूलाई अगाडि बढाउन सफल भए, चाइना अहिले पहिलो दोस्रो इकोनोमीको रूपमा आइसकेको छ, भारत पनि अब 4-5वटा इकोनोमी मध्येमा आइसकेको छ। भन्दाखेरि हामी चाहिँ जुन ढङ्गबाट फड्को मार्नुपर्ने हो नि समृद्धिको यात्रामा, त्यो फड्को मार्न नसकेको कुरालाई हामीले स्वीकार गर्नै पर्छ। 1950कै हाराहारीमा जुन दिन त्रिभुवन एयरपोर्ट, अहिलेको जो एयरपोर्ट चाहिँ उद्घाटन भयो, शिलान्यास भयो, त्यही दिन नै स्वर्णभूमि ब्याङ्ककको पनि एयरपोर्टको चाहिँ शिलान्यास भएको रहेछ। एयरलाइन्सको हिसाबबाट पनि हाम्रो सँगै रहेछ। आज थाई एयरवेज कहाँ पुगेको छ, हाम्रो एयरवेजको अवस्था के छ, यी पक्षका बारेमा हामी चिन्तित नभएको होइन। तर मुलुकमा समृद्धिको मुद्दा नै पार्टीले बनाएर अगाडि बढेको भनेको चाहिँ वास्तवमा नेकपाको सरकार अथवा केपी ओलीको नेतृत्वको सरकारको बेला हामीले सुखी नेपाली र समृद्ध नेपालको एउटा परिकल्पना सहित हामी अगाडि बढेका थियौँ र त्यो बेला 7% भन्दा बढी आर्थिक वृद्धिको दर अगाडि बढिसकेको थियो। बाटाघाटा, नयाँ पुल पुलेसादेखि लिएर तुइनहरू देशभरि भएका झन्डै 200 तुइन मध्ये 2-3टा बाहेक अरू सबै तुइन विस्थापित भएका थिए। सुरुङ मार्गको एउटा नयाँ युग सुरुवात भएको थियो। यी सबै चिज त्यति बेला वास्तवमा नेकपा भित्रको जो विग्रह आयो र केपी ओलीको सरकार गएपछि फेरि हामी सङ्क्रमणकाल जस्तो अवस्थामै आयौँ। कङ्ग्रेस र माओवादी मिलेर चुनाव लड्यो। चुनाव त्यत्रो विशाल ढङ्गबाट चुनाव लडेर आएको भोलिपल्टै माओवादीले कङ्ग्रेसलाई छोडेर हामीसँग मिलेर सरकार बनायो, त्यो पनि स्थिर हुन सकेन। फेरि कङ्ग्रेससँग गयो, फेरि माओवादी फेरि आयो। यो हिसाबबाट जे चिज भयो अहिले त्यो चिजलाई अन्त्य गरेर हामी स्थिर सरकार दिने, कम्तीमा पनि 84सम्म जनताले पटक पटक 6-6 महिना एक एक वर्षमा सरकार परिवर्तन भएको देख्न नपर्नुहोस् र स्थिरता र समृद्धिको दिशातर्फ अगाडि बढ्न सकोस् भनेर हामी लागेका छौँ। र अहिले गत वर्षको तुलनामा हरेक सूचाङ्कको हिसाबले हेर्ने हो भने 1 खरब 20 अरब झन्डै 13% राजस्व वृद्धिको अवस्थामा छ। अन्य जति पनि सूचाङ्क छ, बिआरआई अब सम्झौतै हुन्न, बिआरआई अब अगाडि नै बढ्दैन भन्ने कुरा थियो, बिआरआईलाई अब अगाडि बढ्ने अवस्थामा पुगेको छ। एमसिसी पनि ल नेपाल अब एमसिसीबाट चाहिँ लाभान्वित नहुने भयो भन्ने कुरा थियो, त्यो पनि त्यसबाट लाभ लिने अवस्था छ। बङ्गलादेशमा विद्युत बिक्री गर्ने अवस्था बनेको छ भने बाटाघाटा जति पनि विगतका योजनाहरू छ त्यो दृढ अगाडि बढेको छ। तपाईँ मुगलिनबाट पोखरा मात्रै एक फेर जानुभयो भने केपी ओलीको सरकार बन्नु अगाडि मुगलिन पोखरा खण्ड के थियो, अहिले के छ? नानगढबाट दाउन्नेको बाटोको अवस्था के थियो केपी ओलीको सरकार बन्नु अगाडि र अहिले के थियो, अहिले के छ? मुगलिनबाट काठमाडौँ आउने सडकदेखि लिएर अब सुरुङ मार्गदेखि यी सबै चिजहरूमा अगाडि बढेको छ। तर पनि हामीले नेपाली जनताले सोचेको जस्तो गरिकन स्वाभाविक रूपमा जो विकास र समृद्धिले जुन गति लिनुपर्ने हो, ऋषिजी अहिले ठाउँ ठाउँमा समुदाय स्तरमै पुगेर यहाँले उठाइरहनु भएको छ, पुगेको छ। ऋषिजी, म ढुक्क साथ भन्न सक्छु कि 90% जनताको घरमा बिजुली पुगेको छ, 90% जनताले शुद्ध खानेपानी पिएका छन्, 753वटै स्थानीय तहमा डाक्टरसहितको अस्पताल बन्दैछ, 6000 भन्दा बढी वार्डहरूमा स्वास्थ्य चौकीहरू पुगेका छन्। नभएको होइन, तर पनि जनताको आशा अनुसारको चिजहरू हुन नसकेको पक्षलाई मैले स्वीकार गर्नै पर्छ, म स्वीकार्दछु। र जहाँसम्म संविधान संशोधनको पनि प्रश्न यहाँले उठाउनु भएको छ, अब संविधान संशोधनको समय आएको छ। मैले त संविधान लेखेर बाहिर निस्केको दिन म संविधान मस्यौदा कार्यदलमा पनि रहेर काम गरेको व्यक्ति भएकाले त्यो दिनभन्दा गर्वको दिन मेरो अर्को केही थिएन। किनभने right to food, right to shelter, right to basic health लगायतका तमाम तमाम अहिले खिमलालजीले पनि भन्नुभयो कि दुनियाँका कुनै पनि संविधानभन्दा कम नहुने, हामीले विश्वका 50वटा देशको संविधान टेबलमा राखेर सबै राम्रा व्यवस्थाहरू राखेर हामीले संविधान लेख्यौँ। तर कार्यान्वयनको चरणमा आइपुग्दाखेरि हामी सन्तुष्ट हुने अवस्था छैन। म पनि यस अहिले एक वर्षको बिचमा 7वटै प्रदेशमा गएँ। कर्णालीमा तपाईँहरूले थाहा पाउनुभयो माओवादीको विगतका जतिजना सांसद थिए सबै मन्त्री भए। के साँच्चै मन्त्री पद त्यस्तो हो? मन्त्री पद भनेको त एउटा राष्ट्र ब्याङ्कको गभर्नरसँग जे क्षमता हुन्छ देश हाँक्न सक्ने त्यस किसिमका विज्ञ व्यक्तिहरू वास्तवमा मन्त्री भएर शासन सत्ता चलाउने हो र जनताको सार्वभौम अधिकारलाई कार्यकारी ढङ्गबाट प्रयोग गर्ने हो। तर स्थिति त्यस्तो देखिएन। हाम्रा संरचनाहरू मैले कतिपय ठाउँमा देखेँ, प्रदेशमा 7-8वटासम्म विषयगत समिति बनाइएको छ। त्यसको अर्थ सभापति बनाएर गाडी चलाउने के, यस्ता चिजहरू पनि हामीले अनुभूति गर्नु पर्यो। मिटिङ समितिको बैठकहरू नियमित बस्दैन, उही विधेयक आएको बेलामा बाहेक सभापतिले समितिको बैठक गर्नुपर्छ भन्ने कुराको कुनै ध्यानै छैन। यी समस्याहरू छन्। त्यसकारण हामीले अहिले भएको वास्तवमा प्रतिनिधि सभामा जो 165 प्रत्यक्ष छ, राष्ट्रिय सभालाई समानुपातिक कति गर्नुपर्छ, समावेशिताको ग्यारेन्टी गरेर प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचितको एउटा संसद बनाएर सङ्ख्या घटाउने, मन्त्रीमण्डल घटाउने यो चिज गर्नै पर्छ।
त्यसो भए अब चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री पनि जान सकिन्छ
अहिले त्यो विषयमा अब अझै छलफल गर्न जरुरी छ। तर के चाहिँ भन्न सकिन्छ भने प्रतिनिधि सभा कम्प्लिटली प्रत्यक्ष हुनुपर्छ।
प्रत्यक्ष।
त्यो भित्र टिकट दिँदा महिला, जनजाति, दलित सबैलाई टिकट दिने कुराको सुनिश्चितता गर्न जरुरी छ भने राष्ट्रिय सभालाई कम्प्लिटली समानुपातिक गर्न सकिन्छ ऋषिजी।
त्यसो भए अब काङ्ग्रेस एमाले गठबन्धनको विकल्प छैन अहिले।
अहिले त कुनै हालतमा विकल्प छैन। 84सम्म ढुक्कसँग यो गठबन्धन जान्छ,
जान्छ शेखर कोइराला सरकार हाल्न सक्नुहुन्न।
कुनै त्यो सम्भावनै छैन। उहाँको दलभित्र त्यो हैसियत पनि राख्नु न र जे अहिले बाहिर मिडियामा आएको छ कुनै पनि दलमा त्यसरी दलभित्र विद्रोह गरेर अर्को वैकल्पिक सरकार बन्न सक्ने त्यो सपनामा पनि नसोचे हुने कुरा हो।
एउटा अहिले भाष्य के खडा भयो भने त शेखर कोइरालाले कोशीमा विद्रोह गरेर केदार कार्कीलाई एमालेको समर्थनमा मुख्यमन्त्री बनाउनु भयो, फेरि केन्द्रमा त्यही किसिमको चाहिँ दोहोरिने हो कि भनेर।
त्यस्तो सम्भावना छैन। म चाहिँ कुनै हालतमा त्यो सम्भावना देख्दिनँ। त्यसमा अलिकति अझै राजनजीलाई थाहा होला, हाम्रो पार्टीभित्र चाहिँ त्यो कुनै सम्भावना हुँदैन, सक्नुहुन्न।
तपाईँको पार्टीभित्र विद्रोह हुँदैन, विद्यादेवी भण्डारीले विद्रोह गर्न सक्नुहुन्न।
अहिले विद्रोह उहाँले गर्दा पनि गर्नु न, उहाँको क्यारेक्टर त्यस्तो विद्रोह गर्ने खाले क्यारेक्टर पनि होइन। कुनै सम्भावना नेकपा एमाले भित्र अहिले केपी ओलीको नेतृत्व रहँदा रहँदै विद्रोह हुन सक्ने कुनै सम्भावना छैन।
तर उहाँलाई राष्ट्रपति केपी शर्मा ओलीले बनाउनु भयो, होइन अध्यक्ष बनाउँदा केपी शर्मा ओलीलाई के आपत्ति?
होइन, त्यसमा सिद्धान्तगत प्रश्न आयो कि संसदीय प्रणाली भएको ठाउँमा तपाईँले दुनियाँमा हेर्नुहोस्, भारत हेर्नुहोस्, अरू दुनियाँका सबै देशमा हेर्नुहोस्, कहीँ पनि सेरोमोनियल राष्ट्रपति भएर त्यो पनि दुई दुई टर्म भएर परमाधिपति पनि भइसकेको व्यक्ति फेरि सरकारमा पार्टीमा आउने, फेरि सरकारमा जाने कुरा चाहिँ त्यो त्यति शोभनीय हुँदैन।
अहिले तपाईँको पार्टीभित्रको विवाद जसरी विद्यादेवी भण्डारीलाई नैतिकताको कुरा उठाइराख्नु भएको छ, संविधानले त वञ्चित गरेको छैन, नैतिक आधारमा उहाँ चाहिँ आउन उचित हुन्न तपाईँहरूले भनिराख्नु भएको छ, त्यो नैतिकतासँग जोडेर एमाले अध्यक्ष ओली साइड लाग्दैछन् भन्ने छटपटी भएर त तपाईँले नैतिकताको कुरा उठाउँदै हुनुहुन्छ।
होइन, त्यस्तो होइन। पूर्व राष्ट्रपतिप्रतिको हाम्रो सम्मान उत्तिकै छ।
तर एक पक्षमा त छटपटी त भइरहेछ नि अहिले तपाईँको पार्टीभित्र।
उहाँ पार्टीको र सुन्न, पार्टीको र राष्ट्रको अभिभावक भएर बस्नुपर्छ भन्ने हाम्रो भनाइ हो। तर अब उहाँले आउँछु भन्दा संविधान कानुनले कहीँ रोक्दैन, होइन। अब जब जबको सिद्धान्त मान्ने पार्टीले प्रतिस्पर्धालाई अस्वीकार पनि गर्दैन,
तर उहाँले अस्ति पार्टी सदस्यता नवीकरण गरे भन्नुभयो, तर हिजो पार्टी अध्यक्षले तपाईँको भन्नुहुन्छ सदस्यता नवीकरण भएको छैन।
होइन। पार्टी सदस्यता त नवीकरण भयो भनेर सङ्गठन विभागदेखि सबै ठाउँबाट आइसकेको छ। त्यसलाई कुन अर्थमा हिजो कसरी प्रस्तुत गर्नुभयो मलाई थाहा छैन ठ्याक्कै।
उहाँले अध्यक्षले नै हटाइयो भनिराख्नु भएको छ।
तर पार्टी सदस्यता त स्वयं विद्यादेवी भण्डारीले मैले पार्टी सदस्यता नवीकरण गरिसकेँ, मैले लिइसकेँ भनेर उहाँले भनिसक्नु भएको छ भने सङ्गठन विभागकै प्रमुखले पनि भन्नुभएको छ।
भनेको रोक्ने प्रयास अहिले पनि भइरहेछ अरे विद्या भण्डारीलाई रोक्ने प्रयास अहिलेसम्म पनि जारी छ
हजुर, होइन, रोक्ने भन्दा पनि हेर्नुहोस्, हाम्रो पार्टीभित्र, कम्युनिस्ट पार्टीभित्र हिजो मदन भण्डारी र सीपी मैनालीको बिचमा कत्रो मतान्तर थियो, पछि ढ्याक ढुक मिले नि। हिजोको हाम्रो उहाँहरूको चाहिँ विरासत, उहाँहरूको चाहिँ सहकार्य, यी सबै हेर्दाखेरि होइन, त्यस्तो लाग्दैन।
अब विद्या भण्डारीलाई पनि भीमरावल बनाउँछ भन्ने चर्चा पनि भइरहेछ,
म मेरो अन्तस्करणबाट चाहिँ के कुरा आउँछ भने कमरेड केपी ओली र विद्या भण्डारीको बिचमा विवाद नआइकन एउटा सेटलमेन्ट चमत्कारी ढङ्गबाट छिट्टै देख्न पाइन्छ,
त्यसो भए केपी शर्मा ओलीले अध्यक्ष छोडेर विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउनुहुन्छ।
70 वर्ष
त्यस्तो अहिले सम्भावना छैन।
70 वर्षको उमेर कुरा के छ सर? जस्तो एकचोटि बनाइसकेको विधान फेरि तपाईँको केपी ओली अध्यक्ष बन्नको लागि नै फेरि विधान
अब यस्तो छ सत होइन,
हटाइयो नि त्यो
चेन्ज गर्ने कुरा छ, के हो खास गरी?
केपी ओली मात्रै होइन, सबै पार्टी भारतमा हेरौँ, चाइनामा हेरौँ, सबै ठाउँमा अहिले चाहिँ उमेरको हद मुख्य कुरा रहेनछ भन्ने कुरा छ।
चेन्ज भइसक्यो।
मूलत क्षमता, क्रियाशीलता र उसको प्रतिबद्धता त्यस्तो होइन।
भनेको केपी ओलीले जे चाहे त्यो हुन्छ एमाले भित्र, स्पष्ट भन्नुहोस् न, किन डराउनु भएको?
तर अहिले मेरो यति मात्रै भन्न चाहन्छु कि नेकपा एमाले भित्र केपी ओलीको जबरजस्त प्रभाव छ, त्यसमा अन्यथा कुरै छैन, त्यसलाई अन्यथा मैले भन्न सक्ने कुरा पनि भएन। तर यो उमेरको हद चाहिँ हामी समकालीन राजनीति अरू पार्टीको पनि हेर्नु पर्यो। विश्व राजनीतिमा अहिले राष्ट्रपति डोनाल्ड ट्रम्प अमेरिका के छ, कति वर्षको हुनुहुन्छ त्यो पनि हेर्नुहोस्।
विधानमा एउटा मात्रै 60 अध्यक्ष, रातारात
त्यसकारण यति वर्षको उमेर भए प्रजातान्त्रिक हुने नभए नहुने भन्ने कुरा रहेनछ विश्वको देश।
अनि सर, एउटा कुरो त्यो तपाईँको दुईजना मन्त्रीको नाम भ्रष्टाचार केसमा उठ्यो, राजकुमार गुप्ताले त राजीनामा दिनुभयो अथवा राजीनामा दिन लगाइयो। अर्का भूमि तथा सहकारी मन्त्री व्यवस्था मन्त्री हुनुहुन्छ जो बलराम अधिकारी, उहाँले राजीनामा दिन लगाएको छैन। यो भ्रष्टाचार केसमा पनि पिक एन्ड चोइस हुन्छ तपाईँहरूको, के हो खास?
होइन, मलाई त कस्तो भने यो वास्तवमा राजीनामाले मात्रै पुग्दै पुग्दैन, गम्भीरतापूर्वक अनुसन्धान गरेर भोलिको दिनमा यस प्रकारको भ्रष्टाचारका क्रियाकलापमा कोही संलग्न हुन नसक्ने गरी अभियोजनै गरेर जहिलेसम्म हामी दण्डित गर्न सक्दैनौँ तहिलेसम्म कुरा उठ्ने अनि राजीनामा दिएर उन्मुक्ति पाउने प्रणाली हामीले अन्त्य गर्न जरुरी छ। मेरो दृढतापूर्वक यो दृष्टिकोण छ।
सरकार तपाईँको आउने
त्यसमा जोसुकै मेरो पार्टीका नेता परुन् कुनै उन्मुक्ति दिनु हुँदैन भन्ने मेरो दृष्टिकोण छ।
एमाले बाहेकलाई।
हस्, धन्यवाद।
होइन, सबैलाई त्यो हुनुपर्छ।
कृष्णभक्त पोखरेलको।